हुन शिलान्यास पनि भइसकेको केबल कारको विषयमा विगत लामो समयदेखि यस क्षेत्रमा पाथीभरा क्षेत्रलाई संरक्षण गर्दै केबल कार त्यहाँ बन्नुहुन्न भनी राज्य पक्षलाई विगत लामो समयदेखि आग्रह गर्दै आउनुभएका तेह्रथुम जिल्लाका प्रखर वक्ता, प्रखर युवा नेता मेघराज थापाज्यू आज आफ्नो विषयहरू लिएर यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई म यस विषयमा छोटोमा आफ्नो कुराहरू राखी हार्दिक अनुरोध गर्दछु।
पाथीभरामा शिलान्यास भएको गएको कार्तिकको 23 गते शिलान्यास भएको र त्यहाँको स्थानीय लगायत अन्य आम ताप्लेजुङको पाथीभरा देवीप्रति आस्था राख्ने आम मानिसहरूले त्यसको विरोध गर्दा पनि सरकारले एकलौटी ढङ्गबाट मनोमनी ढङ्गबाट पेलेर फेरि पनि अस्ति 12 गते काफ्लेपाटीदेखि 1 किलोमिटर माथि बलु डाँडामा चाहिँ डोजर चलाएको छ र स्थानीयले त्यो डोजरको विरोध गर्दै गर्दा राज्य पक्षले छातीमा ताकी ताकी गोली हानेको छ र यसको घोर भर्सना गर्नको लागि आज हामी रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। म सबैभन्दा पहिला आज शहीद दिवस पनि रहेछ। नेपालको लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, नेपालको राष्ट्रियताको निम्ति र स्वतन्त्रताको निम्ति ज्यानको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र तपाईँले गरेको जुन बलिदान छ त्यसमा टेकेर आज हामी यो ठाउँमा उभिएका छौँ। तर मलाई कस्तो दुःख लाग्छ भने तपाईँले राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति ज्यानको आहुति दिनुभयो, तर आज त्यसमा टेकेर राज्यले त्यसमा टेकेर आज दमन गरिरहेको छ। मलाई अत्यन्त दुःख लाग्छ र विशेष गरी घटनामा राज्यले हवाई फायरको नाममा, हवाई फायर भनेको हावामा हुन्छ, तर हवाई फायरको नाममा शक्ति प्रयोग गरी ताकी ताकी अन्धाधुन्द गोली चलाएको छ र गोली लागेर याम लिम्बू, सगुन लिम्बू अशक्त घाइते मात्र होइन कि उहाँहरूको भोलिको जीवन नै कस्तो हुन्छ भन्ने एउटा दोधार छ। त्यसै गरी धर्मान पालुङ्गा, मङ्गल लावती पनि अशक्त घाइते हुनुभएको छ। म यहाँबाट चुनौती दिन चाहन्छु, नेत्रप्रसाद शर्मा त्यहाँको सिटिओ हुनुहुन्छ, उहाँले कसको आडमा, कुन शक्तिको आडमा त्यहाँको प्रहरीलाई, सशस्त्रलाई अधिकार दिएर त्यो निहत्तर जनतालाई कसरी गोली हानेको छ, म यसको घोर भर्सना र प्रश्न चोर्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, मलाई अत्यन्त दुःख लाग्छ। हामी कस्तो देशमा जन्मेका हौँ? हामीले हाम्रो धर्म, हाम्रो सम्पदा, हाम्रो संस्कृति जोगाउँछु भन्दा राज्यको तर्फबाट गोली खानुपर्ने। ताप्लेजुङको पाथीभरा के त्यो यात्रीहरूको मात्र हो? त्यहाँको समुदायको मात्र हो? त्यो किराँतहरूको मात्र हो? त्यो नेपालको सम्पत्ति होइन, त्यो राज्यको सम्पत्ति होइन। त्यो राज्यको सम्पत्तिलाई राज्यले संरक्षण गर्ने होइन, तर त्यहाँको सम्पदालाई त्यहाँको जनताले संरक्षण गर्नुपर्छ भन्दा के गोली हान्ने? के हामी लोकतन्त्रमा छैनौँ? के हामीले हाम्रो देशको संस्कार सांस्कृतिक सम्पदा बचाउँछु भन्न नपाइने? मलाई अत्यन्त दुःख लाग्छ र चाँडोभन्दा चाँडो त्यहाँको सिटिओलाई कारवाही गरियोस् र सम्पूर्ण घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको क्षतिपूर्तिको माग गर्न चाहन्छु र सम्पदा बचाउने नाममा राज्यको गोली खानु परेको छ। चाँडोभन्दा चाँडो आयामी ग्रुप, विशेष गरी चन्द्रढकाल त्यो क्षेत्रबाट निस्किनुपर्छ भन्ने म चुनौती पनि दिन चाहन्छु। जनताको चिन्ता गर्दैन, तर एउटा व्यक्ति, त्यो पनि व्यापारिक घरानाको लागि एउटा सशस्त्र क्याम्प राख्छ, यो कस्तो निर्लज्जको विषय हो? उसले प्रहरीलाई गोली ठोक्ने आदेश दिन्छ, यो कस्तो निर्लज्जको विषय हो? त्यसैले म यही रिपोर्टर्स क्लब मार्फत चुनौती दिन चाहन्छु, चाँडोभन्दा चाँडो काफ्लेपाटीमा भएको सशस्त्र क्याम्प हटाइनुपर्छ र त्यहाँको केबलकार बन्ने जुन आयामी ग्रुप छ त्यो चाँडो त्यहाँबाट निस्किनुपर्छ भन्ने पनि म यहाँबाट खबरदारी गर्न चाहन्छु। फुललिङ नगरपालिका 11मा स्थित ताप्लेजुङ देवीको एउटा मन्दिर एउटा संसारभरको एउटा आस्थाको केन्द्र हो, पवित्रताको केन्द्र हो, एउटा शक्तिपीठको केन्द्र हो। त्यहाँ हजारौँ श्रद्धालु भक्तजनहरूले आस्था राख्छन्, हजारौँ श्रद्धालु भक्तजनहरूले पूजाआजा गर्छन्। तर आज त्यस्तो पवित्र ठाउँमा एउटा व्यापारिक घरानाको आँखा परेको छ। त्यस्तो एउटा पवित्र ठाउँमा विकासका नाममा त्यहाँ चाहिँ चरम विनाश भइरहेको छ। तर यो कुरा हामीले बुझ्ने कि नबुझ्ने, त्यहाँको स्थानीयले बुझ्ने कि नबुझ्ने, के आज भनिरहेका छन् हामीले ताप्लेजुङलाई समृद्धिसँग जोड्ने भनेर भनिरहेका छन्। म भन्छु समृद्धि भनेको चाहिँ जनताको जनजीविकामा चाहिँ परिवर्तन ल्याउँछ भने त्यो समृद्धि हो, तर जनताको आस्थामाथि खेलबाड गर्छ र जनताको आस्था परिवर्तन गर्छ भने त्यस्तो समृद्धि हामीलाई चाहिएको छैन। म यो पनि भन्न चाहन्छु। आदरणीय साथीहरू, आज ताप्लेजुङ देवीको महिमा र महत्त्व आज संसारभरले गुणगान गाउँछ। आज ताप्लेजुङ देवीको मन्दिरलाई एउटा शक्तिपीठको रूपमा लिइन्छ। आज त्यसको किम्बदन्ती के हो, त्यसको इतिहास के हो, आम मानिसहरूले त्यसलाई कसरी पूजाआजा गरिरहेका छन्, यो निहाल्न जरुरी छ। तल्लो फेदीदेखि ध्वजापादा बाँधेर 3 घन्टाको कष्टकर यात्रा गरेर जब 3700 भन्दा माथिको उचाइमा रहेको देवी पाथिभराको त्यो दर्शन गर्दा मान्छेलाई एउटा छुट्टै स्वर्गीय आनन्द प्राप्त हुन्छ। तर हामी कस्तो खालको यान्त्रिक विकास गर्न खोजिरहेका छौँ? के हामीलाई त्यही यान्त्रिक विकासै चाहिएको हो त? विकास भन्ने कुरा पर्यटन स्थलमा राख्ने हो, विकास भन्ने कुरा अन्य जहाँ चाहिँ दुर्गम ठाउँ हो त्यहाँ राख्नुपर्ने हो, तर धार्मिक स्थलमा केबलकार आजको आवश्यकता होइन। यदि त्यहाँका साथीहरूले त्यहाँको ताप्लेजुङलाई जोडेर त्यहाँको समृद्धिसँग लग्ने हो भने त आज सुकेटारदेखि तल्लो फेदीसम्मको जम्मा 19 किलोमिटर बाटो वर्षौँदेखि अफरोड छ। त्यहाँ बर्खामा गाडी कुद्दैन, हिउँदमा धुलो उडेर गाडी कुद्दैन। त्यसमा त्यहाँको स्थानीय सरकार र केन्द्रको सरकारको ध्यान किन गएन? म यहाँबाट प्रश्न सोध्न चाहन्छु। अस्ति गएको बाढीले हेवा खोलामा पुल गएको छ, त्यसमा राज्यको ध्यान किन जाँदैन? र विशेष गरी ताप्लेजुङको स्थानीय सरकारलाई म चुनौती दिन चाहन्छु, तपाईँहरूकोमा वर्षेनी बर्खाको बेलामा बाढीले हजारौँ सयौँ जनताहरू चाहिँ अकालमा मृत्युवरण गर्नुपर्छ। साँघुरो बाटोको कारण त्यहाँ एक्सिडेन्ट हुन्छ, त्यतापट्टि तपाईँको ध्यान जाँदैन। तर तपाईँहरूको केबल कारसँग के त्यस्तो सम्बन्ध जोडिएको छ, तपाईँहरू किन यस्तो केबल कारको पछि लाग्नु भएको, म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। म अलिकति केबल कारको बेफाइदाको बारेमा, आज केबल कार किन बन्नुहुन्न भन्ने सन्दर्भमा म आफ्ना कुरा राख्न चाहन्छु। हामीलाई थाहा छ आज चीन विश्वको सबैभन्दा शक्तिशाली देश हो। चीनले चाह्यो भने कृत्रिम सूर्य बनाउन सक्छ, समुद्रमा बस्ती बसाल्न सक्छ। अर्थतन्त्रमा आज संसारमा एकदमै ऱ्यापिडली अगाडि बढिरहेको छ। अझ भनौँ चीन त एउटा नास्तिक देश पनि हो, उसले धर्म मान्दैन। तर चीनले मानसरोवरबाट जाने कैलाश पर्वतमा उसले रेल लग्न सक्थ्यो, उसले लिफ्ट लग्न सक्थ्यो, उसले यातायात लग्न सक्थ्यो, तर चीनले त्यसो गरेन। किनकि चीनले धार्मिक स्थल चिनेको छ, चीनले मठ मन्दिर चिनेको छ, चीनले साधु सन्त चिनेको छ, चीनले सम्पदाको महत्त्व बुझेको छ। आज भारतको केदारनाथ, भारतले पनि चाह्यो भने केदारनाथमा रेल लग्न सक्छ, बाटो लग्न सक्छ, तर भारतले त्यसो गर्दैन। किनकि भारतले पनि धार्मिक स्थल चिन्छ, भारतले पनि मठ मन्दिरको महत्त्व बुझेको छ, भारतले पनि साधु सन्तको कुरा सुन्छ। तर आज हामी के भइरहेका छौँ? हामी एउटा चन्द्र ढकाललाई हामीले कसरी विश्वास गरिरहेछौँ? आज चन्द्र ढकालले धार्मिक स्थलमै अट्याक हान्नुको प्रमुख कारण के हो? मेरो प्रश्न त के हो भने केबल कारको नीतिमा भन्दा नियतमा प्रश्न हो मेरो, होइन? योभन्दा अगाडि भालेश्वरको जुन चन्द्रागिरीको एउटा आफ्नो महत्त्व थियो, भालेश्वरमा मान्छेहरू हिँडेर दर्शन गर्थे। तर जब चन्द्र ढकालले चन्द्रागिरीबाट केबल कार लगिसकेपछि अहिले मान्छेहरू भालेश्वरको दर्शन गर्दैनन्। मान्छेहरूले त अहिले के गर्छन् भने चन्द्रागिरीमा चढ्छन्, फोटो खिच्छन्, आउँछन्। त्यसको महत्त्व खोइ त? आज दोलखाको जुन कालिन्चोकमा हालेको केबल कार, त्योभन्दा अगाडिको त्यसको महत्त्व के थियो र आज के छ? हामीले कालिन्चोकको 10,000 भन्दा माथि चाहिँ बिरुवा काटेको कुरा हामीले सुनेका छैनौँ र त्यसले पारेको जलवायु परिवर्तन र जैविक विविधता पारेको असर हामीले बुझेका छैनौँ र यो कुरा बुझ्ने कि नबुझ्ने? म यहाँबाट चन्द्र ढकाल र जसले अहिले केबल कार हालेका साथीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। साथी हो, तपाईँहरूको मगजमा एउटा के आओस् भने धार्मिक स्थल र पर्यटन स्थल फरक हो। धार्मिक स्थल आम श्रद्धालु भक्तजनको आस्थासँग जोडेको छ भने पर्यटन स्थल मनोरञ्जन जोडेको छ। यदि तपाईँहरूलाई चाहिँ केबल कारै हाल्नु छ भने दुर्गम ठाउँमा हाल्नुहोस्, विकट ठाउँमा हाल्नुहोस्, जहाँ मान्छेको एक्सेस पुगेको छैन, मानव बस्तीमा अप्ठ्यारो परेको छ भने केबल कार त्यहाँ हाल्नुहोस् न। धार्मिक स्थल भनेको त हिँडेर दुःख गरेर गर्ने ठाउँ हो नि त। म अलिकति एउटा कुरा भन्न चाहन्छु, हाम्रा मठ मन्दिरहरू किन अग्ला पहाडमा गए, किन अनकन्टा ठाउँमा भए भन्दा हाम्रा साधु सन्तहरूले तप गर्ने, तपस्या गर्ने, ध्यान गर्ने चाहिँ एकदम अग्ला पहाड अनकन्टा ठाउँमा, किनकि त्यहाँ चाहिँ एउटा प्रकृतिको अलौकिक शक्ति छ। त्यहाँ मान्छे सहज जान सक्दैनन्, त्यहाँ मान्छेहरू चाहिँ सहज पुग्न सक्दैनन् भनेर त त्यसको एउटा महत्त्व छ। सबै त्यहाँ पुग्न सक्ने भए, सबैको एक्सेस पुग्ने भए त त्यसको महत्त्व कहाँ रहन्छ त? हो, त्यस्तै ताप्लेजुङको पाथीभराको जुन देवी रहेको स्थान छ त्यो पनि समुद्री सतहबाट 3700 भन्दा माथि उचाइमा छ। त्यही भएर त त्यसको महत्त्व छ। मान्छेहरू जब 3 घन्टा 4 घन्टा हिँड्छन् अनि पो त्यसको महत्त्व छ त। आज मान्छेहरू किन दुखी भएको छ? आज मान्छेहरू कङ्क्रिटै कङ्क्रिटको सहरमा छ। उसले जैविकता देख्दैन, उसले वातावरण देख्दैन, उसले प्रकृतिसँग रमाउन सक्दैन। तर आज हाम्रो देशमा यस्ता अलौकिक शक्तिहरू रहेका छन्, यस्ता धार्मिक स्थलहरू रहेका छन्, त्यो ठाउँमा मान्छेहरू गएपछि के हुन्छ भने उसले आफ्नो दुःख पीडा सबै भुल्छ। यो कुरा बुझ्न जरुरी छ नि। आज ताप्लेजुङको महत्त्व त हिँडेर दर्शन गरेर होला नि त। त्यो भएको कारणले गर्दा आज केबल कार किन बन्नुहुन्न भन्ने सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। त्यहाँको जङ्गल फडानी हुँदैछ, जसको कारणले गर्दा रेड पान्डा, कस्तुरी र त्यहाँको लुकुमलुक जनावरहरूको विनाश हुँदैछ, विस्थापित हुँदैछ। त्यहाँको चाहिँ धुपीदेखि लिएर अन्य महत्त्वपूर्ण बोट बिरुवाहरू मासिँदैछ। आज नेपाल चाहिँ भूकम्पको उच्च जोखिममा पर्छ। आज 10,000 बिरुवा काट्दै गर्दा त्यहाँ कस्तो असर पर्छ, त्यसले जलवायु परिवर्तनमा कस्तो असर राख्छ, यो कुरा बुझ्ने कि नबुझ्ने? आज केबल कार बन्दै गर्दा त्यहाँ स्थानीयको रोजीरोटी खोसिन्छ, यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? आज एउटा इतिहासको लोप हुँदैछ, किनकि त्यहाँको आदिवासीसँग जोडिएको एउटा इतिहास आज जसरी तल्लो फेदीबाट मान्छेले प्रकृतिसँग रमाउँदै, प्रकृतिसँग भुल्दै, त्यहाँको मनोरम दृश्य हेर्दै, त्यो बोट बिरुवालाई समाउँदै जसरी यात्रा गरिरहेको थियो, त्यो चिजको लोप हुँदैछ। आज हिँडेर, पैदल हिँडेर त्यो दर्शन गर्नुपर्छ भन्ने एउटा इतिहासको लोप हुँदैछ। यो कुरा बुझ्ने कि नबुझ्ने? अनि जो त्यहाँको साथीहरू आज केबल कार बन्नुपर्छ भन्दै हुनुहुन्छ, साथीहरू, तपाईँहरूले सीमित स्वार्थको निम्ति तपाईँले आफ्नो सम्पदा, संस्कृति र सभ्यता बेच्दै हुनुहुन्छ। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, आज तपाईँहरूले विकास सर्ट टर्मलाई हेर्दै हुनुहुन्छ, तर यसको दीर्घकालीन असर के पर्छ भन्ने कुरा तपाईँले सोच्नुपर्छ। यसको दीर्घकालीन असर तपाईँको सन्तति र आउँदा पुस्तालाई पर्दैछ। यो कुरा बुझ्ने कि नबुझ्ने? अब म अलिकति यहाँ केही कुरा गर्न चाहन्छु। ताप्लेजुङमा केबल कार बन्नुहुन्न। किन बन्नुहुन्न भन्दा आज ताप्लेजुङको जुन महत्त्व र महिमा छ, बरु त्यसलाई व्यवस्थित गर्नको निम्ति केही पहल गरौँ न, त्यो त सकिन्छ नि त। तल्लो फेदीदेखि जुन सुकेटारसम्मको बाटो छ त्यसलाई पिच गरौँ। तल्लो फेदीबाट माथिल्लो फेदीसम्म जाँदाखेरि बरु बिचमा के गरौँ, हेल्थ डेस्कहरू राखौँ, क्लिनिकहरू खोलौँ, बरु श्रद्धालु भक्तजनको सुरक्षाको निम्ति प्रहरी चौकीहरू राखौँ, मेडिकल टिमहरू राखौँ, अथवा एउटा व्यक्तिलाई काफ्लेपाटीबाट माथिल्लो जुन मन्दिरसम्म जाँदा के के कुरा चाहिन्छ त्यसको कुरा जुटाउन, बरु तल्लो फेदी र माथिल्लो फेदीमा राम्रो खालको होटल बनाऊ, लज बनाऊ, होइन? त्यहाँ अहिले पानीको समस्या छ मेन कुरा, त्यसको विकल्प खोजौँ, त्यसलाई लिफ्टिङ सिस्टम मार्फत हुन्छ कि अथवा अन्यत्र स्रोत खोजेर हुन्छ, त्यो पानीको व्यवस्थापन गरौँ। आज त्यहाँ ढलको समस्या छ, बरु त्यसलाई ढलको निकास खोजौँ। तर जुन त्यसको महत्त्व छ, जुन त्यसको महिमा छ, आज जुन त्यसको पहिचान छ, जुन आज हामी प्रकृतिसँग रमाएर त्यसको दर्शन गर्छौँ, त्यो चिजको लोप गर्नु हुँदैन। म यही भन्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, यति बेला ताप्लेजुङ साँच्चीकै सङ्कटमा छ। आज राज्यको तर्फबाट 5 जनाले गोली खाएका छन्, 3 जनाको अवस्था गम्भीर छ। आज काफ्लेफेदीमा भोकै महिनौँ दिनदेखि आन्दोलन गरिरहेका छन्। उहाँहरूको आन्दोलन केवल केबल कार रोक्न मात्र होइन, उहाँहरूको आन्दोलन त सभ्यता, संस्कृति र सम्पदा बचाउनको निम्ति हो। आज ताप्लेजुङको समस्या ताप्लेजुङको मात्र होइन, यो देशको पनि हो। ताप्लेजुङको सम्पत्ति यो राज्यको पनि हो, यो राष्ट्रको पनि हो, हाम्रो पनि हो, हामीले पनि जोगाउनु पर्नेछ। त्यसैले एउटा नियत जनताले संस्कृति बचाउँदाखेरि राज्यको तर्फबाट गोली खानु परेको छ, यो अत्यन्तै खेदजनक छ। र आज चाहिँ याेगेश भट्टराईज्यूले हार्दिक होटलमा पत्रकार सम्मेलन गर्नुभएछ। म यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँ जनताको प्रतिनिधि हो, तपाईँ कस्तो खालको।
विकास चाहनुहुन्छ, तपाईँ कङ्क्रिटको विकास चाहनुहुन्छ।